नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्बजित राई उपस्थित भइसकेको छु सालपा चिलेचुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 मा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धनबहादुर दाईको नेतृत्वमा चाहिँ श्रमदानबाट एकदमै हुन्छ नि राम्रो यो ढुङ्गे पार्क बन्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै महान पुरुषहरूको भनौँ न मूर्ति बन्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म यहाँको दृश्य चारैपट्टि देखाएर घुमाएर देखाउन चाहन्छु। यहाँ चाहिँ अब नेपालमा म चाहिँ चर्चा होइन, उहाँहरूको चाहिँ विश्व सामु पनि चर्चा परिचर्चाले आकाश चुमेको व्यक्तिहरूको चाहिँ यहाँनिर अब हुन्छ नि मूर्ति निर्माण हुँदैछ। जस्तै डाक्टर सन्दुक रोहित, कुलमान घिसिङ, महावीर पुन लगायत यहाँ थुप्रो अब खेलाडीहरू जस्तै अब सम्बा, प्रीति राई, त्यस्तै अब मिरा राईहरू लगायत यहाँ चाहिँ एकदमै हुन्छ नि देशले मान्नुपर्ने व्यक्तित्वहरूको चाहिँ यहाँनिर मूर्ति बनिरहेको छ। तपाईँहरूलाई म सरसर्ती देखाउन चाहन्छु। यो मैले नाम भनिराखेर साध्य पनि छैन, मेरो पनि यहाँ खासै समयको अभावको कारणले गर्दाखेरि मैले यहाँ तपाईँहरूलाई छुट्टो यो देखाइरहेको छु। यहाँको वरिपरिको दृश्य। यहाँ हाम्रो वडा अध्यक्षज्यूले पनि आज सायद दिनैभरि नै श्रमदान गर्नुभयो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो अहिले बाटो निर्माण गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो निर्माण गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो वडा नम्बर 4 को अध्यक्ष धनबहादुर दाईले चाहिँ यसरी यहाँनिर बेल्चा हानिराख्नु भएको छ। अध्यक्षज्यू आरामै हुनुहुन्छ? बोल्नु त मिल्दैन थियो, त्यही मैले अलिकति सोधिहालेँ। उहाँ चाहिँ एकदमै देशप्रेमी मान्छे हो। तपाईँहरूले देख्नु भएको छ 20वटा वडामा एउटामा चाहिँ उहाँ मात्रै हुनुहुन्छ। जो अब हुन्छ अनि श्रमदान गर्दा देश बन्छ भन्ने वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूले यहाँनिर यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मसला होइन वडा अध्यक्षज्यू, मसला बनाउँदै हुनुहुन्छ। उहाँको जोस जाँगर हेर्नुहोस् तपाईँहरूले, देश बनाउने हुटहुटी। पानीको अभाव छ सायद। अब चर्चित व्यक्तित्व हो नि त उहाँ पनि। अब आम जनताहरूले त के भन्न थाल्नु भने संविधान अनुसार मेयर दुईचोटि मात्रै हो, एकचोटि हर्क साम्पाङज्यू भएपछि अब धनबहादुर दाईको पालो होइन दाइ? हेलो दाजु, पालो त आउँछ नि तपाईँको नि होइन? प्रधानमन्त्री जस्तो मेयर जिन्दगीभरि बन्नु मिल्दैन, संविधान अनुसार दुईचोटि हो। यसरी उहाँले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले यो ढुङ्गे पार्क बनिरहेको छ। यसरी तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु। यो वार्ड नम्बर 4 हो। चट्ट यसरी हेर्नुहुन्छ यहाँ चाहिँ अनि हुन्छ नि एकदमै चर्चित चर्चित व्यक्तित्वहरूको चाहिँ यहाँनिर अब हुन्छ नि अब मूर्तिहरू बनाउनु भएको छ। म तपाईँहरूलाई अलिकति भिजिट गराउन चाहन्छु। गौतम बुद्ध तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर डाक्टर महावीर पुन तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यता पनि भिजिट गराउन चाहन्छु। अब यतापट्टि भनेपछि चाहिँ कुलमान घिसिङ तपाईँहरूले चिनिहाल्नुहुन्छ है। 3 करोड जनताहरूको मनमुटुमा बस्नु सफल हुनुभएको नेपालका उज्यालोको नायक भनेर पनि उहाँलाई चिनिन्छ। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ डाक्टर सन्दुक रोहित, सायद एसियामै होला उहाँको कम्पनीको सबैभन्दा सस्तो लेन्स डाक्टर सन्दुक रोहित। तपाईँहरूलाई मैले छुट्टो आज यहाँको भिडियोको लागि जानकारी दिनको लागि चाहे। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढुङ्गे पार्कमा अहिले एकदमै राम्रो राम्रो यहाँ हुन्छ नि अब संरचनाहरू बनिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले पनि अझ यो छोटो एउटा भिडियो तपाईँहरूको लागि बनाउनुको लागि कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ राष्ट्रिय गान, हेर्नुहोस् ढुङ्गामै खोपिएको छ यहाँनिर नेपालको नक्सा। प्रदीप कुमार राई, व्याकुल माइला, तपाईँहरूले चिन्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? अब यहाँ हाम्रो दिदीहरूलाई पनि छोटो प्रश्न गर्नु पर्यो। हाम्रो यहाँबाट चाहिँ बनाइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ उहाँहरूले यहाँनिर यो च्याट्टा हुन्छ नि अब यो बाटो निर्माण गर्दै हुनुहुन्छ। दाइ अब यो कति जति लाग्छ हौ तपाईँहरूलाई सक्नुको लागि? टुङ्गै छैन है। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले अहिले चाहिँ यो बाटो मर्मत गर्दै हुनुहुँदो रहेछ, यो गार्डनमा हिँड्नुको लागि यस्तो चिटिक्कै बनाउँदै हुनुहुन्छ। दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ तपाईँ चाहिँ दाइ हेड मिस्त्री है यहाँको?
अब नजाने। हजुर खै आज एक दिन हो यस्तो।
ए आजमा चाहिँ हो।
हजुर,
यहाँ काम अलिकति ढिलाइ भइरहेको छ नि, के समस्या छ?
यो समस्या त अब सबैभन्दा अब सहयोगकै त होला।
सहयोगकै अभाव है।
हजुर, अब एक हामी यो यसरी गर्नु पनि भ्याइँदैन होइन, गर्नुपर्ने त हामीले नै हो।
हजुर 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 हजुर
आज पनि मैले यहाँ हाम्रो वाडा अध्यक्षज्यू भेटेर मात्रै म आएको हेर्नु, अनि त्यसले गर्दाखेरि
हजुर हजुर। यो चाहिँ तपाईँहरूले यो बाटो निर्माण गर्दै हुनुहुन्छ होइन?
हजुर यो बाटै नै होला।
हजुर हजुर
अब अहिले चाहिँ थाहा छैन होइन, यसो हेर्दाखेरि चाहिँ
हजुर। पार्कमा घुम्दाखेरि अब चट्ट
हजुर
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो वडा अध्यक्ष दाई यसरी काम गर्नुहुन्छ। हेर्नुहोस् यहाँनिर अवरत्र खटिराख्नु भएको छ, उहाँ श्रमदानमा पनि जानुहुन्छ।
एउटा ल्याउनु खै हामी श्रम त गर्नुपर्ने हो नि, आफ्नै गाउँको वार्डको कुरो हो, भ्याइँदैन।
हजुर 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 भ्याउनुहुन्न।
हेर्नु न, यता गर्दाखेरि परिवारसँग भए दिवस पो हुन्छ कि भन्ने डर।
हजुर
अनि अब अस्ति एकजना के मिसन राई कि को अरे, उहाँको अवस्था हेर्दाखेरि त श्रम गर्ने खालको मान्छे थिएन अरे होइन, उहाँहरूले त्यस्तो त्यस्तो योगदान दिइराखेको थियो।
हजुर हजुर
अब हामी पनि त्यही अवस्थाको मान्छे चाहिँ छौँ, के गर्ने हो,
हजुर हजुर। होइन आफूले सकेको गर्ने हो नि दाइ देशको लागि।
हुनु त हो, यो समस्याको छ।
हजुर।
यहाँ अलिकति यहाँ
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यसरी यहाँनिर अहिले बाटो निर्माण गर्दै हुनुहुन्छ।
अहिले भेटेँ है, हो
हाम्रो वडा अध्यक्षज्यू पनि एकदमै अवरत्र खटिराख्नुहुन्छ। उहाँ अब शनिबार शनिबार श्रमदान पनि जानुहुन्छ।
झर्ने रहेछ क्या
अब कति दिनमा सक्नुहुन्छ दाइ? अब
यो। अब लगातार गऱ्यो भने त 10-15 दिनमा सकिला।
10-15 दिन है।
हजुर, लगातार गऱ्यो भने अब तपाईँ हामी हाम्रो गाउँको फेरि यसरी जुट्नै गाह्रो पर्छ।
हजुर हजुर हजुर
अनि एक नम्बरमा अब के अरे यो श्रममा जाँदाखेरि अब खानुकै कुरो आउँछ फेरि, हेर्नु न।
हजुर। खानुकै कुरा।
हजुर, अनि यहाँनिर अब आफूले खाना ल्याउनु सकिँदैन, साथीभाइ आउँदैन, श्रम कति गर्नु भन्ने पनि हामी नै छौँ।
हजुर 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 हजुर।
हजुर हजुर, यो गाउँठाउँमा यही हो क्या समस्या।
समस्या छ अलिक अभाव है।
हजुर, त्यस्तो त्यस्तै छ है हाम्रो मित्रहरू।
हजुर हजुर,
एकछिन
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले काम गरिराख्नु भएको छ।
एकछिन एकछिन नचलाउँ होला, त्यहाँ ढुङ्गा हालौँ त। यो चाहिँ कस्तो छ